प्रहरीको काम कारवाहीलाई प्रभावकारी बनाउन मोरङ प्रहरीले डिजिटल प्रविधि सुरु गरेको छ। अधिकांश नागरिकको पहुँचमा रहेको मोबाइल फोन प्रविधि मार्फत एक क्लिक गर्दा प्रहरी कार्यालयमा सूचना पुग्ने एप सुरु गरेको छ। यो प्रविधि प्रयोग गर्नेहरूले मोरङमा मात्रै नभएर जिल्ला बाहिर रहेका घटनाको बारेमा समेत जानकारी दिन सक्छन्। एप्स बीचको नेटवर्क भएको र स्थानसहित सूचना प्राप्त हुने बित्तिकै सम्बन्धित क्षेत्रका प्रहरी अधिकारीलाई जानकारी एप्सले नै दिन सक्छ।
एप्सहरूको नेटवर्कको हिसाबले हाम्रो योजना बनेको समेत म निवेदन गर्न चाहन्छु र यसमा अपरेटर बिचमा रहने गर्छ र अपरेटरले विदिन सेकेन्ड आफूलाई प्राप्त भएको सूचना विदिन सेकेन्ड सम्बन्धित कर्मचारीलाई, त्यहाँ नजिकै भएको कर्मचारीलाई उसको लोकेसन सहित उसले फरवर्ड गर्न सक्छ। त्यसैले यो अलि छुट्टै हिसाबले हामीले प्रयास गरेका छौँ।
प्रहरीको तथ्याङ्क अनुसार मोरङमा विगत 3 वर्षमा भएका घटना र उजुरीको प्रकृति, विभिन्न नागरिकसँग भएको अन्तर्क्रिया, प्राप्त सुझाव तथा पृष्ठपोषणको आधारमा प्राथमिकताका घटनाहरूको रूपमा वर्गीकरण गरी सोही अनुसारको प्रहरी परिचालन अभियान सुरु भएको छ। यो प्रविधिलाई प्रदेशभरका 14 जिल्लामै लागू गर्ने प्रहरीको योजना छ।
अवधारणालाई केही दिनभित्रै सम्बन्धित प्राविधिक पक्षहरू समेत यसको मूल्याङ्कन गरेर यसलाई प्रदेशको 14वटै जिल्लाहरूमा हामी यसलाई विस्तार गर्छौँ र यो कुरामा यस पक्षमा प्रदेश सरकारबाट अवश्य नै हामीलाई सहयोग प्राप्त हुनेछ भन्ने मैले विश्वास लिएको छु।
प्रदेशका मुख्यमन्त्री शेरधन राईले अपराध अनुसन्धानमा मात्रै नभएर 1 नम्बर प्रदेशको सम्पूर्ण कार्यालय तथा सरकारी निकायलाई डिजिटल प्रविधि प्रयोगमा बढावा दिइने बताउनुभयो।
डिजिटल प्रदेश हामी बनाउन चाहन्छौँ। हामी सुरक्षामा मात्रै होइन, अबका सम्पूर्ण हाम्रा अफिसियल कामकाजहरूमा हामी आज विकास भएको प्रविधिलाई हामी प्रयोग गर्न चाहन्छौँ। सबै हिसाबले हामी चुस्त हुन चाहन्छौँ, व्यवस्थित हुन चाहन्छौँ कि हामीसँग समय अत्यन्तै कम छ।
अपराध नियन्त्रणका लागि प्रहरीले ल्याएको यो प्रविधिका लागि स्मार्टफोन अनिवार्य छ। सर्वसाधारणले स्मार्टफोनको प्रयोग गर्ने तथा एप सञ्चालनको प्राविधिक ज्ञान थाहा नपाएसम्म यसको प्रभावकारिता नहुने स्वयं प्रहरी अधिकारीहरू बताउँछन्। मोरङबाट विनोद तिम्सिनाको रिपोर्ट।